नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। अहिले सडक मानवमुक्त छ, यो प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार गर्नुभएको दावी हो। तर के प्रधानमन्त्रीले भने जस्तै काठमाडौं सडक मानवमुक्त छ? यसबारेमा न्यूज 24 टेलिभिजनले फ्याक्ट चेक गरेको छ। पश्चिम वायुको न्यून चापिय प्रणाली विकास हुँदा देशभर मौसम बदली भएको छ। ललिता निवास प्रकरणमा जोडिएका एक व्यक्तिको घरमा हिजो राति बम विस्फोट भएको छ। बीचमा बिजुलीको पोल राखेर स्वयम्भूको सडकको दायाँ बायाँ पिच गरिएको छ। यसरी पिच हुनुमा निर्माण कम्पनीले महानगर र महानगरले कम्पनीलाई दोष दिइरहेका छन्। उता नेकपा अध्यक्ष पुष्पकमल दाहालले सांसद रेशम चौधरीलाई रिहा गर्ने दावी गर्नुभएको छ। यसबाहेक हामीसँग इन्टरनेसनल र स्पोर्ट्सका समाचार पनि रहेका छन्, तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। काठमाडौँका सडक मानवमुक्त भएको प्रधानमन्त्रीको दावीमा न्यूज 24 को फ्याक्ट चेक। धेरै ठाउँमा मागेरै गुजारा चलाउने भेटिए। पश्चिमी वायुको न्यून चापिय प्रणालीका कारण देशभरको मौसममा बदली, हल्का वर्षा र हिमपातको सम्भावना। ललिता निवास जग्गा हिनामिनामा मुछिएका शोभाकान्त ढकालको घरमा बम विस्फोट, विप्लव समूहले लियो जिम्मेवारी। फ्रेन्च लिग 1 फुटबलमा मोनाकोमाथि पेरिस सेन्ट जर्मेनको 4-1 को जित, शीर्ष स्थानमा रहेको पीएसजीको 8 अङ्कको अग्रता। र अमेरिका र चीनबीच व्यापार युद्ध समाप्त गर्ने विषयमा पहिलो चरणको सम्झौता, अमेरिकी कृषि सामग्री खरिद बढाउने चीनको प्रतिबद्धता।